नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पहाडका राजनीतिक दलहरू पहाडको मुद्दामुखी हुनपर्ने पूर्व पार्षद भानु लामाले सुझाव दिएका छन्। धेर प्रतिशोध अनि सत्ता केन्द्रित राजनीतिको कारण जनसाधारण लगायत भूभाग समेत प्रताडित बन्न पुगेको उनले आरोप लगाएका छन्। नयाँ दल गठन हुने हल्लाबीच प्रतिक्रिया जनाउँदै उनले वैधानिकता र संवैधानिक निकास केन्द्रीय राजनीति हुनुपर्ने मत व्यक्त गरे भने मेरो जाति मेरो माटो विषय गोर्खाको आवाज समूहले डाकेको आजको बैठकबीच यस्तै विषयवस्तुमाथि गहन चर्चा भएको अवगत गराएका छन्।
यो हाम्रो पेरियोडिकल मिटिङ हो, भइबस्छ यस्तो संस्थाको विषयमा। र आज चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट नयाँ नयाँ व्यक्तित्वहरूलाई विशेष गरेर बोलाएको थियौँ। र हाम्रो यो जुन चाहिँ मोटिभ हामीले लिएर गर्दै आएको छौँ, त्यसको बिचमा अवेरनेस अनि भावी कार्यक्रमको लागि कस्तो स्ट्राटेजी गर्नुपर्ने, के गर्नुपर्ने, त्यस विषयमा विशेष गरेर दार्जिलिङको प्रेजेन्ट पोलिटिकल सिनेरियो जुन किसिमको एउटा असमञ्जसमा छ जनता, त्यस विषयमा पनि हामी चर्चा गऱ्यौँ। तर अब पोलिटिक्स दार्जिलिङमा चाहिँ इस्यु बेस्ड पोलिटिक्स।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा क्षेत्रीय सभासद नवराज छेत्रीको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा तीनधारे महानदी समष्टिभित्र पर्ने सबै आँगनबाडी कर्मीहरू र आशा कर्मीहरूलाई लिएर समष्टि स्तरीय हिल तराई आँगनबाडी कर्मी सहकर्मी औ आशाकर्मी सङ्गठन गठन गरिएको छ। भागो प्रमुख तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेको सभामा स्वागत सम्भाषण पञ्चायत समिति सदस्य वाङदी लामाले राखेका थिए। सभामा पार्टीको सांगठनिक गतिविधि साथै आँगनबाडी कर्मीहरू र आशा कर्मीहरू विषयमा वक्तव्य राख्ने क्रममा जीटीएको मातृ एवं शिशु कल्याण विभागकी कार्यकारी सभासद कल्पना प्रधान, जीटीएको स्वास्थ्य विभागका एमओडी सभासद श्याम शेर्पा, खरसाङ पञ्चायत समिति सदस्य अनु छेत्री प्रधान, भागो प्रमुख तीनधारे महानदी समष्टिको पर्यवेक्षक बिन्नी शर्मा र सभाध्यक्ष एवं तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री आदिले वक्तव्य राखेका थिए। सभामा तीनधारे महानदी समष्टि क्षेत्रमा पार्टीको सांगठनिक धरातललाई मजबुत बनाउन तीनधारे महानदी समष्टि स्तरीय आँगनबाडी कर्मीहरू र आशा कर्मीहरूलाई लिएर तीनधारे महानदी समष्टि स्तरीय कमिटी गठन गरिएको छ।
महानदी समष्टि अन्तर्गत घायाबारी गैरीगाउँ कम्युनिटी हलमा आज आइसिडिएस वर्कर साथै आशा वर्करहरूलाई लिएर एउटा साङ्गठनिक एउटा सङ्गठन बनाउने एउटा सभा सम्पन्न भयो। र आजको सभामा विशेष रूपमा एक्जिक्युटिभ सभासद, शिशु औ नारी कल्याण विभागका सभासद कल्पना गुरुआमाको उपस्थिति रहेको थियो र पञ्चायत समिति सभापति श्रीमती अनु छेत्री गुरुमाको पनि उपस्थिति थियो भने हाम्रो तीनधारे महानदी समष्टिको पर्यवेक्षक श्रीमान बिन्नी शर्माज्यूको पनि उपस्थिति रहेको थियो। सभालाई विपन विश्वले सञ्चालन गरेको थियो भनेदेखि यसमा कल्पना गुरुआमा, सभासद हेल्थ डिपार्टमेन्टका एमओडी सभासद श्याम शेर्पा।
र विशेष गरी आज हामीले महानदी तीनधारे समष्टिमा एउटा हाम्रो सङ्गठन एउटा बनायौँ। यो चाहिँ हाम्रो प्रमुख कार्यकालकै हुकुम निर्देशअनुसार हामीले बनाएको र यो आशाकर्मी र आँगनबाडी कर्मी सहकर्मीको एकैसाथ हामीले एउटा युनियन बनायौँ उहाँकै एउटा सरसल्लाह निर्देशअनुसार। र सरकारमा पनि, पश्चिम बङ्गाल सरकारमा पनि यही सङ्गठन सँगै छ भनेर हामीले पनि बनायौँ। र यो प्रथमपल्ट चाहिँ त्यसै त आँगनबाडी कर्मीको जुन चाहिँ कर्मी र सहकर्मीको हाम्रो अलरेडी बनिसकेको छ, सेन्ट्रल कमिटी पनि छ, तर यो प्रथमपल्ट आशा कर्मीलाई लिएर हामीले एउटा दुइटै विभाग चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दा दुइटै विभागलाई हामीले एउटा संयुक्त रूपमा हामीले एउटा बनाएको छौँ। यो प्रथमपल्ट हो। अब हामी यस्तै गर्दै सबैतिर नै हामी बनाउँदै लैजानेछौँ। आज बनिएको सङ्गठनको नाम चाहिँ हिल तराई आँगनबाडी कर्मी सहकर्मी औ आशाकर्मी सङ्गठन जिटिए यो बनिएको छ। यसमा आज बनिएको यो तीनधारे महानदी समष्टिबाट चाहिँ प्रेसिडेन्टमा चाहिँ हामीले चुन्यौँ योमी प्रधान।
सरकार साथै क्षेत्रीय व्यवस्था हुँदाहुँदै वर्षौं अघिदेखि भत्किँदै गएको गाउँको बाटो नबनिएपछि दार्जिलिङ दोस्रो ग्राम पञ्चायत अन्तर्गत तुङसुङ ग्रामका मानिसहरू केही वर्ष अघिदेखि गाउँघरमा चन्दा उठाएर भत्किएको गाउँको बाटो मर्मती गर्न बाध्य बनिरहेका छन्। यदि यति मर्मती कार्य पनि नगरे गाडीघोडा कुद्न नै सक्दैन। त्यसैले जसोतसो सडक भत्किएको ठाउँमा मर्मती कार्य गरेर गाडीघोडा कुद्ने बनाएको जानकारी स्थानीयवासी सुजित राईले दिएका छन्। गाडी चालक, बाइक चालकहरूको पहलमा गाउँघरमा पनि चन्दा सङ्ग्रह गरी आज बाटोको मर्मती गरिएको बताउँदै उनले बाटो भत्किएर खराब भएकोले अस्ति पनि बाइक लड्यो, नानीलाई चोट पनि लाग्यो। अघिल्लो वर्ष पनि यसरी नै गाउँलेहरूद्वारा चन्दा सङ्ग्रह गरी बाटोको मर्मती गरिएको हो भनी बताएका छन्। तल्लो समाज माथिल्लो समाज मिलेर धेरै काम गर्यौं। जीटीएका मुख्य कार्यपाल अनित थापालाई भेट्यौं। बाटोको कागजपत्र माथि पुगिसकेको छ, यसैले बाटोको मर्मती कार्य गरिँदैछ भनेर अनित थापा अनि भागो प्रमोद समष्टि सभापति निर्मल छेत्रीप्रति गाउँलेले धेरै आशा राखेका छन्। उनले यो बाटो भएर तुङसुङ ग्राम मात्र होइन, पान्दाम, बाँसबोटे लगायत सम्पूर्ण ग्रामवासी हिँड्छन्। बाटो भत्किएको कारण गाडी, बाइक साथै मानिसहरूलाई धेरै असुविधा भइरहेको जानकारी गराएका छन्।
यो जुन चाहिँ बाटो मर्मती कार्य जुन चाहिँ भएको छ, हुँदैछ, यो चाहिँ के हो भनेदेखिलाई यो हाम्रो गाडी चालक अनि बाइक चालकहरूको पहलमा भएको हो र अनि उहाँहरूबाट नै चन्दा सङ्ग्रह गरेर अनि गाउँघरबाट पनि अलिकति चन्दा सङ्ग्रह गरेर चाहिँ यो जहाँ चाहिँ एकदमै अप्ठ्यारो छ। हिजो अस्ति बाइक पनि लड्यो, नानीलाई चोट लाग्यो, तर त्यसले गर्दाखेरि चाहिँ एकदमै अति बाटोको अवस्था खराब भएको हुनाले चाहिँ उहाँहरूको पहलमा यहाँ हामी गाउँघर अब दाजुभाइहरू सबै मिलेर नै उहाँहरूलाई सहयोग गरेर चाहिँ यो बाटो मर्मती कार्य भएको हो। र यसको अगाडि वर्ष पनि, अघि वर्ष पनि यसरी नै गाउँघरमा चन्दा सङ्ग्रह गरेर नै।
खरसाङको सन्त मेरिज ग्राम पञ्चायत 2 अन्तर्गत सिङ्गेल चियाबारीको चारधुरा स्थित मन्दिरमा चोरी भएको घटना प्रकाशमा आएको छ। सिङ्गेल चियाबारीको चारधुरामा रहेको सेती देवी मन्दिरमा चोरी भएको जानकारी प्राप्त भएको छ। उक्त मन्दिरबाट राति मन्दिरको 3वटा घन्टी, साउन्ड सिस्टम, पित्तलको दियो, ठुलो अल्गो दियोहरू र थालमा राखिएको भेटी लगायत मन्दिरको बहुमूल्य चिजहरू पनि चोरी भएको बताइएको छ। उक्त चोरी विषयमा सिङ्गेल चियाबारीको चारधुरामा रहेको देवी ग्राम परिवार समाजको तर्फबाट खरसाङ पुलिस थानामा ज्ञापन दिएको जानकारी समाजको सचिव शरण लामाले दिएका छन्। उक्त मन्दिरमा चोरी भएको विषयमा खरसाङ पुलिस थानाको पुलिस अधिकारीहरू निरीक्षण गरेर गएको बताइएको।
त्यो खासमा भन्नुहोस् त।
म चाहिँ बेलुकाखेरि यस्तै 5:30 जस्तै भएको थियो, त्यति बेला नानी लगेर जाँदै थिएँ म। अन्त त्यो मन्दिरबाट निक्लिँदै थियो, त्यो अब नचिन्ने केटा, अब हाम्रो गाउँतिरको त म त चिन्छु, फेरि माथि माथि गाउँकोहरू पनि चिन्छु। अब त्यो केटा चाहिँ नचिन्ने अन्जान उयो। अब फेरि अब त्यहाँ एक्कासी हामीहरू भन्नु पनि अप्ठ्यारो, त्यहाँ धारा छ, पानी अब हिजोको कस्तो गरम थियो, न त्यहाँ हातखुट्टा मुख धुनु गएको न पानी खानु गएको। अब हामीहरू एक्कासी तिमीलाई कहाँबाट आएको भनेर सोध्नु पनि अप्ठ्यारो। अन्त त्यो भएर चाहिँ मैले मनमनमा मात्रै सोचेँ, यो केटा चाहिँ को हो, नयाँ न नयाँ छ, कहिल्यै नदेखेको भनेर मैले चाहिँ हिजो नै शङ्का काटेँ। तर अहिले बिहानखेरि चाहिँ हाम्रो मन्दिरबाट यस्तो यस्तो चिज हराउँदा चाहिँ हामीले त्यही केटै होला भनेर चाहिँ शङ्का चाहिँ काट्यौँ।
हजुर, तपाईँहरू चाहिँ को को थियो? कति?
दान दिएको छ। यो जस्तै ग्रिल भयो, यो चेयरहरू, यो टाइल्सहरू एक एकजना मान्छेले चाहिँ यो दान दिएको हामीलाई।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामीले यो स्थापित गर्नु सक्यौँ।
हजुर।
अन्त यो बनाउँदाखेरि चाहिँ गाउँकोले, छिमेकी गाउँले पनि यसमा श्रमदान धेरै दिनुभएको छ है। त्यसले गर्दाखेरि यहाँ हाम्रो यो आजको दिनमा यस्तो हुँदाखेरि हामी अति नै दुखित छौँ र म यो पुलिस प्रशासनलाई पनि यो निवेदन गर्न चाहन्छु।
हजुर, तपाईँहरूले एफआइआरहरू चाहिँ?
अब एफआइआर अब हामी गर्नु जाँदैछौँ।
हजुर।
र अब यो पुलिस प्रशासनले पनि यस चोरी काण्डमा चाहिँ यथाशीघ्र अब यसलाई निरीक्षण गरेर त्यो चोरलाई चाहिँ पक्रिदिए जाओस्। साथै आजको दिनमा चाहिँ यो मन्दिर चोरी भयो, भोलिको दिनमा गाउँघरमा गाउँको ठुल्ठुलो सामानहरू पनि चोरी हुनसक्छ र यहाँनिर धेरै।
दार्जिलिङ पुल बिजनबारी खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायत रङ्गित मजुवा खालिङ गाउँ वार्ड नम्बर 3 मा नवीन युवा समाज खालिङ गाउँको पहलमा ठारे खोलादेखि खालिङ गाउँ हुँदै जौबारी जाने बाटोको श्रमदान दिएर मर्मती गर्ने कार्य भएको छ।
लामो समयदेखि विभागीय पक्षबाट यस बाटोलाई पक्का बनाइने कुराहरू पटक पटक चल्दै आइरहे तापनि अहिलेसम्म यस विषयमा ठोस पहल नभएको गाउँवासीको गुनासो रहेको छ। स्मरण गराइन्छ, यस ठाडे खोलादेखि जौबारीसम्मको बाटोलाई विगत मानेभन्ज्याङमा भीषण पहिरो चलेर मानेभन्ज्याङदेखि रिम्बिक जाने बाटो पूर्ण रूपले चुडिएको बेला वैकल्पिक बाटोको रूपमा पनि लगभग 6-7 महिना लगातार चलाइएको थियो। जीटीए विभागीय पक्षबाट विगत 2023मा नै शिलान्यास गरिएको जौबारीदेखि ठाडे खोला हुँदै रङ्गित मजुवाको तामाङ गाउँसम्म रहेको 5 किलोमिटर बाटोको पक्का निर्माण कार्य अहिलेसम्म पनि भनेजस्तो हुन सकेको छैन। अनि यस ढिलाइको कारण गाउँवासीहरू दिनौदिन विभिन्न समस्याहरूसँग जुधिरहेका छन्। यहाँ कृषि क्षेत्र सँगसँगै पर्यटन क्षेत्रमा पनि विकासको धेरै सम्भावना रहेको छ, तर बाटोको जीर्ण अवस्थाले पर्यटन क्षेत्र पनि फस्टाउन नसकेको जनगुनासो रहेको छ।
हामी पुल बिजनबारी खण्ड अधीनस्थ खालिङगाउँ वार्ड नम्बर 3 नवीन युवा समाजको पक्षबाट यो एउटा सानो भिडियो रिलिज हामी गरिराखेका छौँ। र यसरी आज यहाँनिर मसँग उपस्थित हुनुहुन्छ हाम्रा नवीन युवा समाजका सभापति श्री कमल खालिङज्यू, त्यसरी नै हाम्रो सचिव महोदय हुनुहुन्छ विशाल राईज्यू। र विशेष आज हामी यहाँनिर भिडियोमा आउनुको मेन उद्देश्य चाहिँ के थियो भनेदेखिलाई आज विशेष हामीले यो जुन चाहिँ यो रोड छ हाम्रो मानेभन्ज्याङदेखिको मजुवाको रोड, अनि यहाँनिर जुन चाहिँ ठाडे खोलादेखिको जौबारी हुँदै माथि रिम्बिकसम्म पुग्ने जुन चाहिँ यो लिङ्क रोड छ, यो लिङ्क रोडलाई हामीले केही हदसम्म यसको मर्मती गर्नको निम्ति आज हामीले श्रमदान गर्न हामी उपस्थित छौँ अथवा हामीले श्रमदान गरिराखेका छौँ। र आज विशेष हाम्रो नवीन युवा समाजको सम्पूर्ण परिवार सदस्यहरू हामी लगभग 30 परिवार छौँ र प्रत्येक परिवारको हामी एक एकजना या दुई दुईजना हामी यहाँनिर आएर यो एकदमै जीर्ण अवस्थामा रहेको बाटोलाई केही हदसम्म मर्मती गर्ने, यसलाई केही जग्गामा हामीले यो नालीहरूलाई अलिकति व्यवस्थित गर्ने, यो बाटोको मेन बाटोलाई अलिकति हामीले सोलिङहरू गर्ने हामीले कामहरू गरिराखेका छौँ। र
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक road, Siliguri, 8069220660। Can you believe this? के तपाईँलाई थाहा छ, सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ।
तपाईहरुकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। खरसाङको लङभ्यू चियाबारी श्रमिकहरूको समस्याहरू समाधान गर्न चियाबारीको मालिक पक्षलाई बैठकमा उपस्थित हुन चाप सृष्टि गर्नलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठनको धरना जारी रहेको छ। धरनापछि आफ्नो वक्तव्य राख्दै खरसाङ महकुमा समिति श्रमिक सङ्गठन संयोजक साथै सन्त मेरिज त्रिन ग्राम पञ्चायत प्रधान मणिराज डुम्जनले विस्तृत रूपमा जानकारी गराएका छन्।
हाम्रो यो 7 दिन यो जुन हाम्रो चलिरहेको थियो धरना है, आज हामीले अहिले सुन्नुमा आयो है, म्यानेजर चाहिँ बिमारी हुनुहुँदो रहेछ है, टेलिफोन मार्फत पनि बुझ्यो होइन। त्यसमा आज हाम्रो यो जुन र्याली 1 घन्टाको जुन बिहानको उयस हाम्रो चलि नै राखेको छ है। अब हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एउटा कुरो चाहिँ भन्नुहोस् न सर, हाम्रो माग आज हाम्रो जो हाम्रो ट्रेड युनियनको मार्फतबाट जुन यो धरना जुलुस चलिरहेको छ है, हामी यही भन्न चाहन्छु, हाम्रो बगानलाई पनि हामीले बचाउनुपर्छ। हाम्रो बगान छ भने नै हामी लङभ्यूको एउटा सबैको एउटा रोटीरोजी छ यो बगानसँग है। 1200 जनताको यो बगानसँग जोडिएको छ है।
रिम्बिक लोधोमा भेगको ख्यातिप्राप्त फुटबल प्रतियोगिता दिवाली कप आगामी 21 सितम्बरदेखि 31 अक्टोबरसम्म चल्ने भएको छ। राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारको मुख्य आयोजनामा हुने उक्त प्रतिष्ठित फुटबल प्रतियोगितामा 16वटा दलहरूमाझ हुने आयोजक समितिले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। खेल तालिका चाँडै सार्वजनिक हुने बताइएको छ। यसका साथै प्रतियोगितामा विजेता दललाई नगद 2,50,000 तथा उपविजेता दललाई 1,50,000 सहितको पुरस्कार प्रदान गरिने भएको छ। प्रतियोगितामा दार्जिलिङ, सिक्किम, कालेबुङ, सिलगढी लगायत छिमेकी राष्ट्र नेपालका पुराना दलहरूसँगै केही नयाँ आगन्तुक दलहरूको सहभागिता रहने समेत आयोजक समितिले जनाएको छ।
राइजिङ स्टार स्पोर्टिङ क्लबले है हामी सधैँ चाहिँ यस वर्ष पनि दिवाली कप एकदमै भव्यताको साथमा हामी गर्ने भएको छौँ। तसर्थ उक्त कपको विषयमा हामीले यसै च्यानल मार्फत साथै अन्य च्यानल मार्फत हामीले एउटा जानकारी पनि हामीले अघिबाट नै दिइसकेको थियौँ।
जुन चाहिँ जानकारीमा चाहिँ है, यो आउँदो 30, सरी, 21st सेप्टेम्बरदेखि सुरु भएर चाहिँ अक्टोबर 31stमा चाहिँ फाइनल खेल खेलाइने जुन चाहिँ एउटा हामीले प्रेस मार्फत हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ र उक्त कुराको अलिकति विवरण म यहाँबाट गराउन चाहन्छु। र आज हामीले यो जुन चाहिँ त्यो टुर्नामेन्टको हाम्रो फिक्चर रिलिज डेट हामीले 15 तारिकको दिन सार्वजनिक गर्ने भएको।
खरसाङ डाउहिल रोड दिलखुसा पाखा वार्ड नम्बर 7मा अवस्थित आइआइसिई ग्रुप अफ इन्स्टिट्युट खरसाङ ब्रान्चको आयोजनामा निशुल्क कौशल विकास आइआइसिई कोर्स उत्कर्ष बङ्गाल स्किमद्वारा खरसाङ महकुमा अस्पताल रेडक्रस सोसाइटीद्वारा रक्तदान शिविरको हिजो आयोजना गरिएको छ। कार्यक्रममा विशेष रूपमा जिटिएको स्वास्थ्य अनि परिवार कल्याण विभागको एमओडी सभासद श्याम शेर्पा विशेष उपस्थित रहेका थिए। त्यसरी नै खरसाङ महकुमा अस्पतालको ब्लड ब्याङ्कको डाक्टर पीके पोद्दार अनि सिलगढी जिल्ला अस्पतालबाट डाक्टर केके पोद्दार, रेडक्रस सोसाइटी खरसाङ शाखाको सचिव हिजै सेन्चुरी अनि स्टाफहरू उपस्थित थिए। यस रक्तदान शिविरमा पनि आइआइसीका विद्यार्थीहरूले जम्मा 30 युनिट रक्तदान गरेको जानकारी प्राप्त भएको छ। रक्तदान गर्ने विद्यार्थीहरूलाई रेडक्रस सोसाइटी खरसाङको तर्फबाट प्रमाणपत्र र डोनर कार्ड अनि इन्स्टिट्युटको तर्फबाट स्मृति चिन्ह मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट प्रदान गरिएको छ। आरीगाउँ समाज धुरा मण्डलीको 41औँ स्थापना दिवसको अवसरमा खेलाइएको भलिबल खेलको आज सेमिफाइनल खेल सम्पन्न भएको छ, जसमा सोरेङ च्याखुन माझ एसएपी बीच भएको भिडन्तमा सोरेङ च्याखुन एडभेन्चर फाइनलमा प्रवेश गरेको छ। आजको यसै कार्यक्रममा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका अध्यक्ष नारायण खतिवडा मुख्य अतिथि रहेका थिए। उनका साथमा स्थानीय पञ्चायत खसका अन्य सदस्यगण आदिको उपस्थिति रहेको थियो। भोलि समाजको स्थापना साथै भलिबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। संस्थाका अध्यक्ष दिनेश शर्माले दिएको जानकारी अनुसार भलिबल खेलको विजेता दललाई 80,000 र उपविजेता दललाई 50,000 प्रदान गरिने भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।